13 वर्ष। सम्पर्क जस्तै अब यसरी नै मिडियाको इन्टरभ्यूबाट मेरो नम्बरहरू लिन सक्नुहुन्छ, सायद उहाँ मिडियाहरूसँगै कन्ट्याक्ट गरेर पनि। नम्बर 9825346351।
म यादन।
यसले परोपकारी संस्थाको रूपमा यसले गर्ने भनेपछि चाहिँ जस्तै हामीले समाजमा जो रोगी असहायहरू छन्, दिन रोगीहरू छन्, वृद्धहरू छन्, अबोध बालबालिका अनाथ छन्, जसले पढ्न शिक्षाबाट वञ्चित भएका छन् हैन, जस्तै वृद्धहरू छन् जो आफन्तहरूबाट उपेक्षित छन् हैन, र जो गरिबीहरू छन्, जो गरिबीको रेखा मुनिहरू छन्, तिनलाई कम्तीमा आएर हामीले राहत दिने, उद्धार गर्ने भन्ने यसको प्रमुख उद्देश्य छ। र विशेषतः यो स्वास्थ्य सम्बन्धीमा जो अहिले धेरै पीडितहरू हामीले पाइरहेका छौँ, धेरैले रिक्वेस्ट गरिरहनु भएको छ, यो पीडितहरूको चाहिँ कम्तीमा संरक्षण गरौँ, उनीहरूको स्वास्थ्यको लागि चाहिँ कम्तीमा राहत प्रदान गरौँ, उनीहरूको स्वास्थ्य लाभको लागि चाहिँ कम्तीमा उपचार सेवा दिन सकौँ हामीले। र केही त्यस्तो गरिब दिनदुखीहरू छन्, कम्तीमा तिनलाई राहत प्रदान गरेर कम्तीमा तिनको जीवनहरू चाहिँ उकास्न सकौँ भन्ने हामीले चाहिँ मेन यसको अहिले प्रमुख उद्देश्य राखेको छौँ हामीले। हामीले यो रेस्मा सेर्मा लिम्बू जो नानी 13 वर्षकी छिन्, उनको चाहिँ साबिक थलो चाहिँ अहिले पान्थर लिम्बुवानको यो के भन्छ वोलने चारको हुनुहुँदो रहेछ नानी होइन। अहिले चाहिँ हाल यो उलाबारी नगरपालिका मङ्गलाभानेमा अहिले अस्थायी डेरामा बसेर उपचार हुनुहुन्छ नानी होइन। उनको दुईटै मृगौला ड्यामेज भएको छ होइन। र अहिले उनको उद्धारको लागि चाहिँ कम्तीमा पनि यो आइसी रकम अहिले लगभग लगभग 25 लाख जस्तो डिपोजिट गर्नुपर्ने भएको छ नानीको लागि होइन, जो चाहिँ इन्डियामा उनको चाहिँ यो मृगौला प्रत्यारोपण गर्नको लागि प्रोसेस जारी छ। तर अहिले रकम एकदम अपुग भएको कारणले नानीलाई तत्काल हामीले त्यो मृगौला प्रत्यारोपण गर्न सकिरहेका छैनौँ। फेरि आएसम्म चाहिँ लगभग 13 लाख जस्तो भएको छ र आज हामीले हस्तान्तरण गरेको रकम भनेको तपाईँको 1,53,500 कति समथिङ आज हामीले गऱ्यौँ। मैले हेरेको छुइनँ, जे होस् हामीले त्यति आज गरेको छौँ। र अहिले डिपोजिट रकम जम्मा 13 लाख जस्तो पैसा डिपोजिट छ हामीसँग। यो रकम अन्य सहयोगी साथीहरूले पनि गरिरहनु भएको छ। यो हामीले एकतर्फीबाट अभियान गरिरहेको छौँ, अन्य क्षेत्रबाट पनि साथीहरूले अभियान चलाइरहनु भएको छ। र अहिले हामी सम्भवतः फाल्गुनन्द फाउन्डेसनका जति मेम्बरसिप छौँ हामीबाट अभियान हामीले चलाएकोबाट चाहिँ यो अब फाल्गुनन्द फाउन्डेसन नामक संस्थाबाटै हामी चाहिँ यो हस्तान्तरण गर्ने कार्यक्रम छ। जो हामी दमक झापाको यो थाना रोड लाइन भन्छ, यो अहिले चाहिँ हामी हाम्रो टङ्क लिम्बू म्यानेजर डाइरेक्टर, यो रिफ स्टुडियो रेकर्डिङ स्टुडियोको म्यानेजर डाइरेक्टरको यो स्टुडियोलाई आज रिक्वेस्ट गऱ्यौँ हामीले, किनभने अन्य हलमा जाँदाखेरि हामीले 2000 2500 3000 खर्च तिर्नु पर्थ्यो। अब यो हामीले साथीको एउटा स्टुडियो भएको कारणले, खुल्ला भएको कारणले हामीले यो उहाँले सितैमा हामीले स्पोन्सर गरिदिनु भएको छ। म टङ्क लिम्बू हाम्रो लुङ्गाज्यूलाई पनि एकदम हार्दिक आभार गर्छु। अघि मैले नै भनेको छु, उहाँहरू देउता जस्तो हुन्, जसले आफ्नो घाँस काटेर विदेशमा मुङलानमा बसेर होइन, तातो घाममा खडेरीमा जो पसिना चुहाएर पनि एउटा बच्चाको लागि अथवा जो जो पीडितहरू छन् उनीहरूलाई उद्धारको लागि उनीहरूलाई उहाँ अहिले चाहिँ हामीलाई विशेष युकेबाट हाम्रो गजेन्द्र शेर्माज्यू हुनुहुन्छ, उहाँबाट सङ्कलित जम्मा रकम चाहिँ 1,20,100 रुपियाँ छ होइन। उहाँले चाहिँ संयोजनकारी भूमिका निर्वाह गरेर जुन पैसा हामीलाई पठाइदिनु भएको छ। र अर्को सङ्कलित हाम्रो संयोजनकारी भूमिका निर्वाह गर्नुहुने चाहिँ किराँती आङदेम्बे रबिनज्यू हुनुहुन्छ, जो मलेसियाबाट, उहाँले 27,550 रुपियाँ हामीलाई पठाउनु भएको छ। र अहिले हस्तान्तरण गर्ने क्रममा चाहिँ हाम्रो यो युकेबाट पनि संयोग हाम्रो शान्ता केरुङ नेनेज्यू आउनु भएको छ। उहाँ सामाजिक अभियन्ता एकदम उदार सहयोग गरिरहनु हुने हुनुहुन्छ। उहाँले पनि अहिले तत्काल हामीलाई नानीको स्वास्थ्य लाभमा केही सहयोग पुगोस् भनेर उहाँले 5,100 रुपियाँ सहयोग गरिदिनु भएको छ। त्यस्तै हाम्रो यहाँ लखनपुर साबिक 1को झापा हाम्रो मिलन लाउती साथीले 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरू सबै सहयोगीदाताहरूलाई जो सङ्कलित गर्ने संयोजनकारी भूमिका नेतृत्व गर्नुभयो उहाँप्रति एकदम हामी आभार व्यक्त गर्छौँ। र जसले उहाँले संयोजनकारी भूमिका निर्वाह गर्दाखेरि जसले मनोकारी सहयोगीदाताहरूले उहाँलाई रकम दिएर जुन सहयोग गरिदिनु भएको छ, सम्पूर्ण आर्थिक सहयोगीदाताज्यूहरूप्रति पनि हामी यो फाल्गुनन्द फाउन्डेसन र हाम्रो सम्पूर्ण शुभेच्छुक साथीहरूको तर्फबाट र बिरामीको तर्फबाट पनि हामी हार्दिक आभार तथा भारी भारी नुगेन भन्न चाहन्छौँ र विशेष उहाँहरूको सदा सर्वदा जय होस् भन्न चाहन्छौँ, पुगेसरी होस् भन्न चाहन्छौँ। र विशेष हाम्रो यादव शेर्माजीले यसको मुख्य अगुवा भूमिका निर्वाह गरिदिनु भएको छ, जो हाम्रो प्रस्तावित फाल्गुनन्द फाउन्डेसन नामक संस्था अहिले हामीले यसलाई लाँदैछौँ। र यो बिचैमा तज समिति हामीले यो कार्यान्वयन गर्दै गर्दा कार्यान्वयन यो सबै कुरा प्रक्रिया मिलाउँदै गर्दा बिचैमा हामीले उहाँले गरेको अभियान मार्फत चाहिँ हामीले फाल्गुनन्द फाउन्डेसन मार्फत संस्था मार्फत हामीले यो सहयोग रकम हस्तान्तरण गर्न पाउँदा पनि एकदम खुसी लागेको छ। कम्तीमा हामीले हाम्रो फाल्गुनन्द फाउन्डेसनले अब यस्तो काम गर्दैछ है भन्ने एउटा हामीले सन्देश पनि दिनु थियो र सबैलाई हामीले शुभेच्छुक साथीहरूलाई रिक्वेस्ट पनि गर्नु थियो। आगामी दिनमा यो फाउन्डेसनले यस्तै यस्तै धेरै कामहरू गर्दै जानेछ। हामी सबै सहयोगको अपेक्षा गर्दछौँ र हामी सबैको याचना गर्छौँ कि हामी कसैलाई पनि बिना कारण अकालमा कसैको ज्यान नजाओस्, कसैले शोकभोग तरिकाले जिन्दगी यापन नगरोस्। कम्तीमा हामीले यो फाउन्डेसन संस्था मार्फत सबैको उद्धार गर्न सकौँ, मानवीय हितार्थ परोपकारीको रूपमा यसले काम गर्न सकोस् भन्ने हेतुले नै हामीले फाउन्डेसन अहिले प्रक्रियामा लैजाँदैछौँ र यसले पहिलोचोटि यो अभियान गर्न सकेको छ। त्योप्रति एकदम हामी सहयोगदाताहरूप्रति एकदम आभार व्यक्त गर्दछौँ।